कोरिया जानको लागि चाहिँ कोरियाको फर्म भन्छ नि हामी 2025 को लागि चाहिँ कोटा सहितको फर्म खुल्ने डेटको सूचना चाहिँ आज कोरिया शाखा नेपालको इपिएस शाखाले चाहिँ प्रकाशन गरिसकेको छ र तपाईहरु सबैजनाले पाउनुभयो होला। यसमा चाहिँ अर्थात् यो भिडियोमा चाहिँ कोटा कति आएको छ, कहिलेदेखि फर्म भर्न सकिन्छ, फर्म कहाँ गएर भर्न सकिन्छ, कसरी भर्न सकिन्छ, फर्म भर्नलाई के के चाहिन्छ, फर्म भर्नलाई हामीमा योग्यता के के चाहिन्छ, हाम्रो उमेर के कस्तो हुनुपर्छ र कस्तो खालको अथवा कति क्वेसन र कस्तो टाइपको क्वेसन आउँछ र इक्जाम कहाँ हुन्छ भन्ने कुरा लगायतका अरू इक्जामको अथवा अरू अरू सूचनाहरू, फर्म भर्दा लाग्ने पैसाहरू लगायतका सम्पूर्ण कुराहरू चाहिँ मैले यो भिडियोमा बताउने छु। भिडियोलाई क्रमशः हेर्नुहोला अन्तिमसम्म र केही कुरा मैले भन्दै जाँदा अझ तपाईँले नबुझेको र केही छुटेको रहेछ भने तपाईँले सोध्न मन लाग्यो भने तपाईँले मजाले मलाई तल तपाईँले कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्टको रिप्लाई दिनेछु। साथै मसँग तपाईँ वाट्सएप, टिकटक, युट्युब, फेसबुक सबैतिर जोडिन पनि सक्नुहुन्छ। अन्तिममा म तपाईहरुलाई केबाट जोड्न सक्नुहुन्छ मसँग त्यो म दिने नै छु है। हुन्छ, हामी भिडियो सुरु गरौँ। लागौँ अब मुख्य मुख्य कुरामा है। हामीलाई चाहिने कुरा नै हेर्छौँ हामी। यहाँ पिडिएफ लामो छ, यसमा सबै कुरा मैले भनिराख्नु आवश्यक पनि छैन, तपाईँले बुझिराख्नु आवश्यक पनि छैन। तपाईँको लागि महत्त्वपूर्ण अथवा चाहिने कुरा, तपाईँले हेर्नै पर्ने कुराहरू म यहाँ बताउँछु। यो यति पढिराख्नु परेन, यति बुझ्नुहोस्। कोरियन भाषाको इपिएस टपिकको परीक्षा दिनको लागि 2025 को परीक्षाको लागि चाहिँ फर्म खुलाउनको लागि यो सूचना जारी गरिएको हो हैन। 2025 को लागि पहिलो चरणको भाषा परीक्षाको लागि फर्म खुल्ने कुरा चाहिँ यहाँ यो सूचना मार्फत गरिएको छ। यो इपिएसद्वारा गरिएको हो, यो पढिराख्नु परेन। अब हामीले ख्याल गर्नुपर्ने अथवा हामीले पढ्नु पर्दैन, यो हामी सबैलाई थाहा छ। यो ब्राकेटभित्रको है, कोरियन भाषा पास गरेर इस्यु पनि हुँदैन नि त कतिजना, जसले गर्दा कोरियामा जान पाउँदैन, यही कुरा लेखा हो। कोरियन भाषा उत्तीर्ण गर्नु भनेको कोरियामा रोजगारको सुनिश्चितता होइन, भनेको भाषा परीक्षा सबै पास गर्यो, लास्टमा इस्यु भएन होइन, त्यो चाहिँ इस्यु ग्यारेन्टी हुन्छ भन्ने छैन भन्न खोजिएको है, अर्थात् रोजगार ग्यारेन्टी छैन भन्न खोजेको। अनि यसमा यो ब्राकेटभित्रको के होला, के लेखा होला, तपाईँ के हेर्नु पर्दैन, तपाईँले पढिराख्नु पर्दैन। यति हो कि यो नेपाल सरकार श्रम रोजगार जो सम्बन्धित संस्थाहरू मार्फत चाहिँ होइन साझेदार गरेर होइन इपिएस एचआरडी मार्फत पाएको कुरा अनुसार चाहिँ यो 2004-16 मा चाहिँ 16को निर्णय अनुसार चाहिँ यो सूचना सार्वजनिक गरिएको भनेर लेखिएको छ। यो तपाईँ हामीले हेरिराख्नु जरुरत छैन है। अब हामीले मुख्य हेर्ने भनेको अहिले यतिसम्म तपाईँले बुझ्नुभयो है, इपिएस मार्फत चाहिँ फर्म खुलाउनका लागि एउटा सूचना जारी गरिएको छ, त्यति लेखेको छ, त्यति बुझ्नु होला। हामीले जान्नुपर्ने यही हो। अब इक्जाम कहिले हुन्छ भन्ने कुरा जानौँ है त। फर्म चाहिँ कहिले खुल्छ भन्ने कुरा जान्नु पर्थ्यो योभन्दा पहिले है त। पहिला फर्म चाहिँ कहिले खुल्छ त त्यसमा हेरौँ है त। ल, फर्म कहिले खुल्छ चाहिँ हेरौँ पहिला। फेरि यो क्रमशः अहिले म आउँछु। हाम्रो यो सूचना आज 2000 कति हो, तपाईँको 16 हो, 4/16 भनेको साउन 19 गते रहेछ हो। साउन 19 गते चाहिँ आज रहेछ हैन। आज मिति प्रकाशन गर्यो अथवा सूचना प्रकाशन गरियो र फर्म चाहिँ कहिले खुल्ने रहेछ भन्दाखेरि आवेदन दर्ता मिति हेर्नुहोस् त, साउन 26 गतेदेखि 31 गतेसम्म चाहिँ खुल्ने रहेछ। भनेपछि फर्म कहिले खुल्यो यति बुझ्नुहोस् है। आज 19 गते भयो भनेपछि फर्म यही महिनाको 26 गतेदेखि 31 गतेसम्ममा खुल्ने रहेछ। ठिक छ, फर्म खुल्यो, ठिक छ, भर्न के के चाहिन्छ है त्यो सबै हामी हेर्छौँ। अब फर्म त खुल्यो, इक्जाम कहिले हुन्छ यही क्रमशः जानको लागि यसमा आएको है म। ठिक छ, फर्म कहिले खुल्छ हामीले थाहा पायौँ है। साउनको 26 देखि 31 गतेसम्ममा भरिसक्नु पर्ने भयो है। अब फर्म कसरी भर्ने कुरा आफैले भर्न सकिने कुराहरू नै हुन्छ, तर सकेसम्म सम्बन्धित ठाउँमा गएर एकदमै गल्ती नभइकन नहुने गरी मजाले हेरेर भर्नु होला है। ठिक छ, परीक्षा कहिले हुन्छ भन्दाखेरि अर्को सूचना आएपछि प्रकाशन गरिन्छ भनेपछि परीक्षा कहिले हुन्छ भन्ने कुरा यहाँ तोकिएको छैन, सूचना अर्को आउनेछ। अब पहिला फर्मकै कुरा चाहिने हो, फर्मको कुरा आइसकेको कारणले होइन। अनि त्यसपछि यो तपाईँले बुझिराख्नु पर्दैन, त्यही इक्जाम कहाँ हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ है। भैँसेपाटीको त्यो एचआरडी बिल्डिङमा हुने हो, त्यसमा पनि एक दिनमै 3-4 वटा सिफ्ट गरी गरिरहेको हुन्छ है। त्यही कुराहरू भोलि त्यो फर्म भर्ने सङ्ख्याको आधारमा पनि हेरफेर हुन सक्ने भन्ने कुराहरू छ, त्यो हेरिराख्नु परेन। अब हामीले अर्को महत्त्वपूर्ण कुरा यो भयो है, सुन्नुभयो बुझ्नुभयो है। परीक्षाको मिति पछि उनीहरूले जानकारी गराउनेछ, सूचना निकाल्नेछ। एकदमै बुझ्नुपर्ने कुरा यो छ। अर्को आवेदनको क्षेत्र, अब अहिले फर्म चाहिँ खुल्यो, के केमा खुल्यो त है, त्यो कुरा हो यो चाहिँ। आवेदन चाहिँ अहिले यो मेनु र एग्रिकल्चर, हामी कृषि कृषि भन्छौँ नि, हो त्यसमा खुलेको रहेछ। भनेपछि दुईवटा सेक्टरमा फर्म खुलेको रहेछ है। जसमा हेर्नुहोस् त, भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या चाहिँ 5300 भनेको त्यो कोटा चाहिँ 5300 को पास गराउने के, पास गराउने सङ्ख्या चाहिँ जम्मा 5300 पो पास गराउने भयो जम्मा।
एग्री र मेनु दुईटै गरेर 5300 पास गर्ने। फेरि यो सबै चाहिँ तपाईँको जब एप्लिकेसन फर्म भर्न पाउँछ भन्ने छैन। अब यो प्रोसेसिङ गर्दै होइन छान्दै गएर लास्टमा कति बच्छ होइन, मात्र यो चाहिँ भाषा पास गर्नको लागि एउटा सङ्ख्या उनीहरूले यति चाहिँ निकालेको रहेछ अथवा तोकिएको रहेछ। यसमा मध्ये चाहिँ 3500 अथवा 3500 चाहिँ मेनु रहेछ, 1800 चाहिँ एग्रिकल्चर रहेछ अथवा कृषि रहेछ। बुझ्नुभयो है? कोटा कति आएको रहेछ भने 5300, त्यो पनि मेनु र एग्री गरेर, मेनुमा 3500, एग्रीमा 1800। ठिक छ, हामीले बुझ्नै पर्ने कुरा यही हो, कति कोटा रहेछ भन्ने कुरा थाहा भयो है। अब यहाँ हेर्नुहोस् त, कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थप घट हुन सक्ने भनेको यसको मतलब घट त अहिलेसम्म हाम्रो अहिलेसम्मको अवस्थामा चाहिँ घटेको छैन, बरु कोटा बढाएको छ। यसले भन्न खोजेको चाहिँ अब फर्म खुलाउने विभिन्न कारण गर्दासम्ममा अब इक्जाम सकिँदासम्ममा चाहिँ यता कामदारको आवश्यकता पऱ्यो भने यो कोटा सङ्ख्या बढाउने कुरा हो है, त्यति पनि बुझ्नुभयो है। अब यो तल हेर्नुहोस् त, यो एकदमै महत्त्वपूर्ण कुरा छ है। एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछ भनेको फर्म भर्ने, मेनुमा एग्री दुइटैमा भर्न पाउँदैन, एउटैमा मात्र भर्न पाउने भनेको है। अर्को कुरा हेर्नुहोस् त, एग्री क्षेत्रमा चाहिँ होइन, सरी मेनु क्षेत्रमा होइन, मेनु क्षेत्रमा चाहिँ तर्फ चाहिँ परीक्षाको आवेदन फारम भर्दा चाहिँ भनेको यस्तो हुन्छ क्या, हामीले मेनु भन्दैमा त्यहाँ विभिन्न सेक्टर हुन्छ क्या, सब सेक्टरहरू हुन्छ क्या, भित्र विभिन्न क्षेत्रहरू हुन्छ, जसमा यो एउटा यो है, अर्थात् एसेम्बल, मेजर अनि जोइन भन्ने एउटा तपाईँको क्षेत्रहरू रहेछ। हो, यो तिनवटा मध्ये चाहिँ है, मध्ये चाहिँ कुनै एउटा उपक्षेत्र छनौट गर्नुपर्ने छ। अर्थात् मेनुमा हामीले फर्म भर्यो, मेनुमा पनि तिनवटा उपक्षेत्र रहेछ, यो तिनवटा मध्ये एउटा छान्नुपर्ने रहेछ। यसमा छान्ने कि यसमा कि यसमा छान्ने होइन, त्यो तपाईँको इच्छा अनुसार। अनि त्यसपछि चाहिँ कृषि क्षेत्रमा चाहिँ फारम भर्नेलाई चाहिँ एग्रिकल्चर अथवा लाइभ स्टक भनेको यो चाहिँ तपाईँको एग्री भयो भने यो चाहिँ पशुपालन भयो क्या, हामी पशुपालन भन्छ नि, हो यो दुईटा मध्ये एउटा छान्नु पर्यो एग्रीमा भर्नेहरूले। महत्त्वपूर्ण कुरा यो दुईटा भयो, कुरो बुझ्नुभयो है। हामीले जान्नै पर्ने कुरा, कोटा 5300, 3500 र 1800 गरेको, भोलि थपिन पनि सक्छ त्यो कोटा है। र अहिले कुरा के भयो भन्दाखेरि एग्रीमा फर्म, मेनुमा फर्म भर्ने साथीहरूले चाहिँ यो तिनवटा मध्ये एउटा चुज गर्नु पर्यो उपक्षेत्र होइन। अनि एग्रीमा भर्नेले चाहिँ के एग्रिकल्चर कि त लाइभ स्टक भनेर चाहिँ छान्नु पर्यो। यो भनेको चाहिँ पशुपालन हो, यो चाहिँ एग्री भयो क्या है, कृषि हो, त्यो क्षेत्र भइहाल्यो। अब यो एसेम्बल, मेजर, जोइनहरू छ नि, यो मेसिनहरूको जोइनहरू भयो, यो मेसिन प्रोसेसिङ, त्यो मेसिन बनाउने अथवा वस्तु उत्पादन गर्नेहरू भयो होइन, यो लगायतका कुराहरू होला है। त्यो भित्र गएर हेर्दाखेरि त्यो हामीले अब अझ तपाईँले अरूबाट प्रश्न हुन्छ त्यो त्यति हेरिराख्नु आवश्यक चाहिँ छैन हामीलाई है। अनि त्यसपछि यहाँ हेर्नुहोस् त, भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीले दोस्रो चरणको यो त हामी सबैलाई थाहा छ है, हामी पहिला भाषा परीक्षा पास हुन्छौँ, त्यो पास भइसकेपछि त्यो पहिलो चरणको हो। दोस्रो चरणमा स्किल टेस्ट हुन्छ, त्यसमा पनि हामी पास हुनु पर्यो। अनि लास्टमा बल्ल जब एप्लिकेसन फर्ममा चाहिँ फर्म भर्न सक्ने भयो है। यो कुरा भयो, यो चाहिँ त्यति हामीलाई थाहा भएकै कुरा हो, ठिक छ, थाहा भएकै कुरा है। किनभने भाषा परीक्षा पास गर्नुपर्छ, त्यसपछि स्किल पास हुनुपर्छ, त्यसपछि के भन्छ मेडिकल हुन्छ, बल्ल जब एप्लिकेसन फर्म भर्न सक्छ भन्ने कुरा हो है। अब कहिले हुन्छ त यो कुराहरू भन्ने कुरा छ है, कहिले हुन्छ त स्किल टेस्ट भन्ने कुराहरू चाहिँ हेर्नुहोस् त, यो पहिलो परीक्षा नै, यो भाषाको परीक्षा सिद्धिएपछि फेरि नोटिसहरू आउँछ, सूचना आउँछ है। अब अर्को महत्त्वपूर्ण कुरा, आवेदकको योग्यता, फर्म भर्ने मान्छे चाहिँ कस्ता मान्छेले फर्म भर्न पाउँछन् अथवा फर्म भर्न के के चाहिन्छ भन्न खोजेको अथवा कस्तो हुनुपर्छ भन्न खोजेको, के के भन्दा पनि कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँ नेपाली नागरिक हुनु पर्यो, नेपाली त हामी अवश्य हो। अनि 18 वर्ष पुरो भएको हुनु पर्यो, तपाईँले फर्म भरेकै दिन होस् बरु होइन, अर्थात् फर्म भरेको एक दिन अगाडि भनौँ न, फर्म भरेकै दिन तपाईँ 18 वर्ष पुरो भएको हुनु पर्यो। फर्म भर्ने समयमा तपाईँ 39 नाग्नु भएन है, अर्थात् 18 देखि 39 है, अथवा 19 वर्षदेखि भनौँ न, 19 देखि 39 वर्षभित्रको बिचमा हुनु पर्यो तपाईँ। अनि त्यसपछि तपाईँको यो उमेरको कुरा भयो है, यति हो। अरू यो विभिन्न यो कुरा छ नि, अरू केही होइन। फर्म भर्दासम्म तपाईँको दिनले क्या, हाम्रो कतिजनाको यस्तो हुन्छ क्या, के हुन्छ भने मानौ के अरे 18 वर्ष पुरो चाहिँ सालले हुन्छ, दिनले पुगिरहेको हुँदैन क्या, हो त्यो चाहिँ त्यो भर्ने दिनसम्मको हिसाब गर्दा पुग्यो भने मिल्छ भन्न खोजेको हो। अनि यो फौजदारीको कुरा होइन, फौजदारी यो हुन्छ नि तपाईँको पुलिस केसहरू लागेर थुनिएका विभिन्न कुराहरू हुन्छ नि, त्यस्ता हुनु भएन। अनि कोरियामा चाहिँ तपाईँ पहिला इलिगली रूपमा, यो त नगएको साथीहरूलाई टेन्सनको कुरै भएन, गएको साथीहरू इलिगल बसेर फर्केको चाहिँ होइन, बसोबास गरी कोरियाबाट फिर्ता नपठाएको हुनु पर्यो। अनि नेपाल सरकारले चाहिँ विभिन्न देशमा जान पनि रोक लगाएको हुनु भएन है, रोकेको हुनु भएन। अनि त्यसपछि कोरियामा चाहिँ E9 र E10, यो E10 भनेको अब यहाँको जब सर्चिङ भिजा भन्दो रहेछ होइन। जस यो भिजाहरूमा चाहिँ, यो दुईवटा भिजामा चाहिँ कोरियामा चाहिँ 2 कार्यकाल वा 5 वर्षभन्दा बढी बसेको चाहिँ हुनु भएन। 5 वर्षभन्दा बढी बसेको, यो दुईटै भिजामा कोरियामा 5 वर्षभन्दा बढी बसेको छन् भने ती साथीहरूले भर्न नपाउने भयो। पहिलो कार्यकाल मात्र सिद्धिया छन् भने ती साथीहरूले पाउने भयो है। 5 वर्ष नागेको छैन भने एक कोरियामा बसेर पहिला। अनि कलर भिजन भन्छ नि, त्यो त पास हुनै पर्यो होइन। कलर भिजन भएन भने अथवा कलर ब्लाइन्डनेस यो विकनेसहरू भयो भने भर्न पाएन होइन त। यस्तो चाहिँ हाम्रो योग्यता भयो क्या। पढाइ मान्छेले भन्छ अथवा कतिजना साथीहरूले पढाइ कति पो चाहिने हो, यो केही चाहिँदैन, पढाइ चाहिँदै चाहिँदैन है त। ल अब फर्म भर्दा के के चाहिन्छ त सुन्नुहोस् है। फर्म आफैले पनि भर्न सकिन्छ है, तर त्यो भर्नको लागि धेरै गाह्रो छ नि साथीहरू। किनभने फोटो पासपोर्टको त्यो कुन कुन चाहिन्छ त्यो हामीलाई थाहा हुन्छ। यो हेर्दै जाँदा त्यो साइज बनाउन पनि आउनुपर्छ। कतिजनालाई मोबाइलबाट बनाउन आउँछ है, त्यो आयो भने सक्नुहुन्छ, मजाले सक्नुहुन्छ है। जस्तै हेर्नुहोस् त, फर्म कहिले खुल्छ भन्दाखेरि यो 26 देखि 31 गतिसम्म खुल्ने भइहाल्यो। आवेदकको परीक्षा काठमाडौँ केन्द्रमा, यो परीक्षा कहाँ हुन्छ भन्ने कुरा हो, काठमाडौँमा हुन्छ, हामी सबैलाई थाहा छ। आवेदन दर्ता प्रक्रिया चाहिँ अथवा फर्म कसरी भर्न सकिन्छ भन्दाखेरि यो वेबसाइटमा गएर अनलाइनबाट फर्म भर्न सकिन्छ है। यो थिचेर तपाईँले सर्च गर्नुभयो भने खुल्छ है फर्म। आजभोलि फर्म खुलेको छैन होला सायद, अथवा डेमो भिडियोहरू त्यहाँ हुनसक्छ। आवेदन दर्ता गर्ने तरिका, अब त्यहाँ गएर चाहिँ कसरी भर्ने त भन्दाखेरि दर्ता गर्ने तरिका चाहिँ यसैमा चाहिँ पहिलो पेजमै डेमो भिडियो राखेको छ अरे क्या, कसरी भर्ने भन्ने कुरा एउटा चाहिँ सिकाएको भिडियो राखिएको छ अरे क्या है। सजिलो भयो नि त है। फर्म यति बेला यति गति खुल्ने भयो, इक्जाम काठमाडौँमा त्यहाँ एउटै ठाउँमा हुन्छ, हामी सबैलाई थाहा छ। अनि फर्म कहाँबाट पाउन सकिन्छ, यहाँ पाउन सकिन्छ। कसरी भर्ने यसैमा एउटा डेमो भिडियो राखिएको छ, सिकाएको भिडियो राखिएको छ भनेको हो। अनि ङमा चाहिँ आवेदन दर्ता गर्नको लागि आवश्यक कागजातहरू एकदमै इम्पोर्टेन्ट है। के के चाहिन्छ त फर्म भर्नको लागि भन्ने कुरा, हाम्रो पासपोर्ट चाहियो है, पासपोर्ट चाहियो। अब आफैले भर्ने भए चाहिँ यो एकदमै ख्याल गर्नुपर्छ। हेर्नुहोस् त, हाम्रो पासपोर्टको होइन, पासपोर्टको फोटो भएको पेज हुन्छ नि, त्यो पेज होइन को रङ्गिन स्क्यान गरेको चाहियो होइन, त्यो पनि जेपिजी इमेज फाइलमा यतिको साइजमा हुनु पर्यो। मोबाइलबाट आफैले भर्नको लागि अथवा ल्यापटप कम्प्युटरबाट यो साइजहरू बनाउन जान्नुपर्छ है, मोबाइलबाट नै हुन्छ तर जान्नुपर्छ यी कुराहरू बनाउन है। त्यसैले बरु तपाईँ साइबरमा पहिल्यै गएर तयारी आफैले यसो हेरेर बुझेर गर्नु राम्रो हुन्छ। आजभोलि नै गएर गर्नुहोस् बरु है, यो साइजहरू रेडी गर्नुहोस् अहिले नै। यो तपाईँ त्यो गर्ने कि आफैले, अथवा तपाईँ साइबरमा गएर यो रेडी गरेर आफैले घरमा ल्याएर भर्नु नै हुन्छ। तर सजिलो चाहिँ तपाईँ मान्छे नजाने ठाउँमा होइन आफैले गएर यो साइजहरू मजाले बनाएर आजभोलि नै रेडी गर्दा राम्रो हुन्छ है। हो यो चाहियो। अनि फर्म भर्दाखेरि चाहिँ अनिवार्य रूपमा आफ्नो इमेल अनि मोबाइल नम्बरहरू चाहियो है, राख्नै पर्छ। भोलि यताउति केही सच्याउनु पऱ्यो भने म्यासेजहरू आउनलाई चाहिन्छ नि त, यो अरूको राखेर पनि हुँदैन है। कतिपय ठाउँमा तपाईँको इमेल नभएको खण्डमा उसो के भन्छ साइबरहरूको आफ्नै राख्न पनि सकिन्छ। राख्यो भने त्यो कुन हो तपाईँले टिपेर राख्नुपर्छ, भोलि कल गरेर सोध्न सजिलो हुन्छ। भोलि केही सच्याउनु पर्ने अवस्था आयो भने केही टाइम रहन सक्छ सच्याउनलाई है। बिग्रियो भने बिग्रियो त इक्जाम दिन पाउँदैन त फेरि है साथीहरू। यहाँ हेर्नुहोस् त अर्को, आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने गरी। अब यो के भन्छ हामी PP size photo, PP size photo भन्छ। ब्याकग्राउन्ड सेतो हुनु पर्यो, 3 महिना यता खिचेको हुनु पर्यो, दुइटै कान देखिनु पर्यो है, त्यो खालको फोटो हुनु पर्यो। त्यति मात्र होइन, उप्पर चेस्ट माथिल्लो छाती देखेको, सेतो कपडा नलगाएको हुनु पर्यो, किनभने ब्याकग्राउन्ड सेतो हुँदा त फेरि देख्दैन नि त। हो, कपडा चाहिँ सेतो लगाएको हुनु भएन त्यो पिपी साइज फोटोमा। अनि त्यो पनि रङ्गिन चाहियो है, फेरि रङ्गिन फोटो यो साइजमा चाहियो। हेर्नुहोस् त साइजहरू है, यो साइजहरू। अब यो साइज त कसरी के गर्ने के भन्ने होला मैले, ल फोटो खिच्ने ठाउँमा यो साइज थाहा नहुन सक्छ तपाईँले। मैले त के यो गरेको थिएँ त्यो बेला है, टाइम मसँग थिएन। मैले चाहिँ फोटो खिच्ने ठाउँमा यही लगेर यो साइजको मलाई हो यही फोटो बनाउनुहोस् भनेर दिएँ, बनाइदिएँ। हो त्यसरी जानुहोस् तपाईँ, साइज भन्न आएन भने यही कुरा चाहिँ बनाउनुहोस् भनेर जानुहोस् है, फोटो खिच्ने ठाउँमा गर्नुहुन्छ उहाँहरूले। ल अब आवेदक फारममा यो यस्तो भनेको त्यो माथि चाहिँ हामीले हाम्रो डिटेल भरिन्छ, त्यो डिटेलहरू फरक पर्न गएमा सच्याउन मिल्दैन, त्यो नमिलेपछि इक्जाम दिन पाउँदैन भनेर लेखेको छ है। अब सच्याउन यदि सबैको धेरैको बिग्रेको छ भने भोलि त्यो अवस्था हेरी चाहिँ सच्याउने टाइम दिन्छ। जो मैले मेरो आफ्नो भर्दाखेरि पहिला त्यस्तो भएको थियो र मेरो मिस्टेक भएपछि मैले इक्जाम दिन पाउँदैन भन्ने भएको थियो, अहिले कोरिया आएर 2 वर्ष हुन लाग्यो, त्यो भाग्यको कुरा है, जो सच्यायो है, पछि भए पनि सच्यायो, त्यो अवस्था नहुन सक्छ है। अब चमा छ परीक्षा शुल्क। अब इक्जाम दिँदाखेरि चाहिँ फर्म भर्दा चाहिँ कति पैसा लाग्छ भन्दाखेरि तपाईँ साइबरमा गएर भर्दाखेरि चाहिँ 1000, 500, 1500 त्यो विभिन्न गरी लिन्छ होइन। त्यो चाहिँ इन्स्टिट्युटहरूले त्यो कन्सल्टेन्सीहरूले मौकाको फाइदा उठाएको हो होइन। त्योभन्दा नि फर्म भर्दा चाहिँ लाग्ने चार्ज भनेको चाहिँ फर्म भर्दा हामीले तिर्नुपर्ने पैसा चाहिँ $28 हो क्या। यो चाहिँ $28 भनेको कति नेपाली भन्दाखेरि हामीले फर्म भरेको दिनमा जति नेपाली हुन आउँछ त्यति नै हो है, यति हो यसमा। अनि परीक्षा स्थल तथा परीक्षा समय, यो पछि के भन्छ परीक्षा कहाँ हुन्छ, त्यही काठमाडौँको भैँसेपाटी भन्ने ठाउँमा एउटा बिल्डिङ छ, त्यसैमा हुन्छ एचआरटीको बिल्डिङ। र ट्याबबाट हुन्छ भन्ने कुरा कहिले हुन्छ त्यो सबै पछि आउँछ है त। अब नतिजा प्रकाशन, रिजल्ट कहिले आउँछ यो सबैको सूचना पछि हुन्छ, त्यसरी यहाँ हेर्नु परेन है। कहिले चाहिँ रिजल्ट आउँछ, कहाँबाट हेर्न सकिन्छ हैन, लगायतका कुराहरू चाहिँ यहाँ रहेको छ, हेर्नु परेन। अब परीक्षा प्रणाली र अङ्कभार, अब कस्तो टाइपको क्वेसन आउँछ अथवा कति अङ्कको क्वेसन, कतिवटा क्वेसन आउँछ भन्ने कुरा छ। हाम्रो तपाईँहरू हामी सबैले पढ्दै आएको रिडिङ 20वटा रे, लिसनिङ 20वटा रे भनेर आउँछ, त्यही हो है। अनि 100 अङ्कको हुन्छ, रिडिङ 100को, सरी रिडिङ होइन, टोटल 100 हो। रिडिङ के भन्छ, रिडिङ 20 लिसनिङ 20 गरेर क्वेसन चाहिँ 40वटा आउने भयो र यिनीहरूको अङ्कभार चाहिँ 100 हुन्छ है। अनि यस्तो हो तपाईँको के भन्छ, टोटल अङ्क 100 है। अनि तपाईँको कृषिमा पनि 100। पहिला पहिला चाहिँ कस्तो थियो भने एउटामा 100, एउटामा कति 90 कति यस्तै यस्तै गरेर त्यो हामीले हिसाब नै गोलमोल बनाइन्थ्यो। अहिले चाहिँ एग्री होस् मेन होस् उही नम्बर छ है। अनि समय चाहिँ दुइटैले 25-25 मिनट गरी टोटल 50 मिनट। तपाईँ फेरि लिसनिङ र रिडिङको टाइम चाहिँ यहाँ के भन्छ, पहिला पहिला चाहिँ सबैले एउटै हुन्थ्यो। अहिले चाहिँ तपाईँको यो 25-25 मिनट भने पनि यदि ट्याब सिस्टमबाट त कस्तो हुन्छ भने तपाईँले रिडिङलाई चाहिँ 15 मिनटमा सिद्ध्याउनु भयो अरे, अनि बाँकी टाइम चाहिँ लिसनिङमा दिनुभयो अरे पाइन्छ। तर लिसनिङ बजिसकेपछि फेरि दोहोऱ्याएर चाहिँ एकचोटि दुईचोटि बजिन्छ, त्यसपछि बज्दैन। ती कुराहरू पनि ख्याल गर्नु होला। र कस्तो खालको क्वेसन हुन्छ भने त्यही हो, चारवटा अप्सन हुन्छ होइन, एन्सर चारवटा मध्ये कुन हो त्यसमा टिक लाउने मात्रै हो। त्यही भनेको यो मल्टिपल चोइस क्वेसन अर्थात् बहु उत्तर, वस्तुगत बहु उत्तर भनेको चाहिँ त्यही हो है। त्यस्तो टाइपको क्वेसन हुन्छ। परीक्षाको पूर्व दिनको, परीक्षाको दिनको पूर्व तयारी। अब परीक्षा दिन जाँदा के के तयारी गर्नुपर्छ भन्दाखेरि तपाईँले लानै पर्ने एकदमै महत्त्वपूर्ण कुरा तपाईँको प्रवेशपत्र रङ्गिन लगेर जानु पर्यो, पासपोर्ट रङ्गिन अथवा सक्कली पासपोर्ट लानु पर्यो, त्यो दुइटा लग्यो भने पुग्यो। अनि त्यसपछि यो विभिन्न कुरा लान नहुने कुरा त तपाईँ जुनसुकै कुराहरू लान नमिल्ने कुरा, मोबाइल यस्ता यस्ता कुरा किन लानु पर्यो होइन, हलमा भित्र लान पाएन, बाहिर त राख्न पाइहाल्यो पैसा तिराएर होइन। यो सबै कुरा चाहिँ तपाईँले गर्न नहुने कुराहरू है। तपाईँले इक्जामको बेलामा इक्जाम दिन जाँदा इक्जाम हलभित्र गर्न नहुने कुराहरू छ, यिनीहरू मैले भनिराख्नु पर्दैन है त साथीहरू। यति छ, बुझ्नुभयो है। मुख्य कुरा इक्जामको फर्म अब खुलिसक्यो यही महिनाको 26 गतेदेखि 31 गतेसम्म है। अनि कोटा चाहिँ कति 5300 होइन त, 5300, जसमा मेनुमा चाहिँ तपाईँको 3500 र एग्रीमा चाहिँ तपाईँको 1800 होइन। अनि त्यसपछि एग्रीमा भर्नेले चाहिँ दुईटा होइन, एउटा कृषि अर्थात् तपाईँको एग्रिकल्चर अनि एउटा लाइभ स्टक अर्थात् पशुपालन भनेर दुईटा क्षेत्र हुन्छ। र कृषिमा एसेम्बल, जोइन र तपाईँको मेजर भनेर तिनवटा क्षेत्र रहेको छ। फर्म भर्दा छान्नुपर्ने कुरा त्यो भयो है, यो भयो। अनि मुख्य कुरा फर्म भर्न जाँदाखेरि तपाईँको फोटो, पासपोर्ट जो तोकिएका साइज अनुसारको हुनु पर्यो होइन, कुराहरू चाहियो होइन। अनि इक्जाम कहिले हुन्छ यो कुराहरू तपाईँले ध्यान दिनु परेन अहिलेलाई है। के के चाहिन्छ, कहाँबाट भर्न सकिन्छ, यो सबै कुरा यसमा छ। पिडिएफ चाहिन्छ तपाईँलाई, चाहिन्छ भने तपाईँले चाहिँ मलाई वाट्सएप गर्नुहोला, 980891105 हो है। यसमा वाट्सएप छ, वाट्सएपमा म्यासेज गर्नुहोला, यो पिडिएफ पठाउन नै छु। र तपाईँले चाहिँ अब भिडियोहरू, भाषाको भिडियो आजभोलि ग्याप भएको छ, त्यो आउँछ, म त्यस्तै अलिकति टाइम नभएर हो, अब रेगुलर आउँछ। र तपाईँलाई चाहिँ टिकटकमा पनि आउन सक्नुहुन्छ है, गोर्खे इन कोरिया भनेर सर्च गर्नुहोला है, आउँछ। कोरिया भनेर सर्च गर्नुहोस्, मेरो टिकटक आउँछ, फेसबुक आइडी भन्नाले फेसबुक पेजतिर पनि आउन सक्नुहुन्छ है त। ल हुन्छ, अन्य कुरा केही छ भने कमेन्ट गर्नुहोला, रिप्लाई दिनेछु है त।